सुशील दाइ, तपाईँको यो अर्गानिक कफीको बारेमा एकचोटि प्रश्न पारिदिनु त।
कफी फलेर टिप्नै नभ्याएर समय एकदम अभाव हुने, जतिखेर पनि दगुरे दगुरे पनि बारीमा फल्यो चिजको महत्त्व नबुझेर 2-3 दिन अघिदेखि टिपेर छोडाउँछु टिपेर छोडाउँछु टिपेर छोडाउँछु भन्दा भन्दा आज बडो कष्टले समय निकाल्दैछु।
अँ। हजुर।
जाडो जाडो पनि भएछ, चिसो चिसो काम रहेछ, त्यो भएर मान्छेहरूले गर्न गाह्रो मान्ने होला नि, तर मलाई चाहिँ मजा आइरहेको छ क्या धरम भाइ।
अँ। एकदम
किनभने आफूले सारेको चिज फलाएर खान सकिँदैन, यो त बुवाले सारेर ठिक्क परेको पाकेर त्यसै माला जस्तो के झुडिने हाँगामा पनि।
अँ।
हेर्नु न त हरियो बिनहरू हेर्नु न त हरियो कस्तो फलेछ है।
हजुर।
यसलाई भइराखेको चिजलाई राम्रो व्यवस्थापन गरेर अर्गानिक खोज्ने मान्छेहरूलाई टक्राउन पाए कस्तो हुन्थ्यो भन्ने जस्तो लागेको हो कि यसलाई।
अँ। हजुर।
र मैले यसलाई चाहिँ बनाएर यो हाम्रो सबभन्दा पहिलो प्रोडक्ट यसलाई मैले सुकाएर रोस्ट गरेपछि मैले यो जयशम्भु रेस्टुरेन्ट एन्ड लजलाई चाहिँ डाँडाथोक हाम्रो पुम्दीकोटमा उहाँ सबभन्दा पहिला उहाँ पठाएर हाम्रो सुजन इन्जिनियर सुजन बरालजीलाई पनि चखाउने हो।
अँ। अँ।
पहिला यसको स्वाद टेस्ट गराएपछि उहाँले भन्नुहुन्छ दाइ कफी ठिक छ छैन, उहाँको घरमा सबै छ कि यो कफीको सिस्टम।
अँ।
अनि उहाँले भन्नुहुन्छ यो कफी राम्रो नराम्रो।
अँ।
अनि त्यसपछि हामीले बल्ल यसको बजार हेरेर अनि बजारतिर लाने विचार गर्दैछौँ। अहिले चाहिँ हामी जयशम्भु पुम्दीकोटलाई यसको परीक्षणको लागि हामी यो बनाएर पठाउँदैछौँ।
हजुर।
र बनाएर पठाइसकेपछि हामी आफै पनि गरेर ट्राई गर्छौँ कफी कस्तो बनाएर छ भन्ने कुरा हामीले यो नगरेको कुरो गर्दैछौँ। मैले यसलाई कफीको बिरुवातिर तपाईँले देखाउन सक्नुहुन्छ, यहाँदेखि मेरो कफीको राइट साइडमा छ।
अँ।
त्यो बिरुवाहरूलाई तल मोठ बनाएर बिचमा मल हालेर मैले कफीको बिरुवाको जतन पनि गरेको छु अलिअलि।
अँ।
त्यो तल मोठ चिनेको छु मैले, मोठ चिनेर बिचमा खाडल छ, त्यसमा मल खादहरू बेला बेलामा हरेक खालको मल खादहरू पनि प्रयोग हुन्छ र अहिले फल्दाखेरि त्यो हिसाबले फलेको छ।
अँ। अँ।
र त्यो छिमले भएर पाकेको क्या, पाक्दाखेरि एकैचोटि नपाक्ने रहेछ।
हजुर।
छिमले कहिले हरियो हुने कोही रातो हुने हुँदाखेरि यो सबै एकनासको चाहिँ देखिएको छैन क्या। यो मैले यसलाई 72 घन्टा फर्मेन्टेसन गरेको पानीमा भिजाएर राखेको र अहिले छोडाउनु खोजेको।
अँ। 72 घन्टा राखेको हुन्छ?
72 घन्टा राखेपछि यसरी पाकेको बिन चाहिँ यसरी फुत्त फुत्त छोडिन्छ।
अँ।
यसरी छोडाउने भएपछि हामीलाई सजिलो हुन्छ। यो किन त्यस्तो सजिलो बनाइयो भन्दाखेरि अब यो बिनलाई फेरि हामीले सुकाइन्छ यसलाई।
अँ।
यो बिनलाई हामीले फेरि सुकाउँदाखेरि यो भित्रको माल पुस्टाउँछ र यो सुकेर भित्र खुम्चिन्छ र यसको बाहिरको बोक्रा चाहिँ फ्वाक्क छुट्छ र छोडाउन सजिलो हुने र भित्र अर्को फेरि अर्को एउटा लेयर हुन्छ पातलो झिल्ली, त्यो झिल्ली उडाउन सजिलो हुने भएको भएर हामीले यसलाई 72 घन्टासम्म भनेर यो मैले यसो विचार गरेको 72 घन्टा भिजाउनु भयो भने ठिक हुन्छ भन्ने यस्तो साथीहरूले भन्नुभयो।
अँ। उम्, उम्। उम्।
र मैले यसलाई 72 घन्टा भिजाएर अहिले यसलाई छोडाएँ। मसँग अहिले धेरै फलेको छैन, यो छिमले फलेको भर्खरै धेरै अलिअलि यसलाई ट्राई गर्दैछु, हेरौँ कतिसम्म बन्छ।
उम्। अँ।
अलिकति एक दुई किलो जति त मैले यो बिन बनाएर राखिसकेको छु, अझ योभन्दा अघिल्लो लटमै टिपेर है।
अँ। अँ।
अहिले यस्तै यस्तै हो, एक दुई किलो एक दुई किलो पाक्दै जान्छ। मसँग 11वटा रुख छन्, त्यही एक दुई किलो एक दुई किलो टिप्दै छोडाउँदै सुकाउँदै गरिरहेको छु।
अँ। अँ।
पोहोर साल मैले 17 किलो रोस्टेड बेचेँ यही 11वटा रुखबाट।
हजुर। अँ।
यसपालि चाहिँ अलि राम्रो फलेको छ, 20 किलोसम्म रोस्ट गरेर बेच्न सक्छु कि भन्ने छ।
अँ।
यो काम गरेर मलाई एकदम मजा आइरहेछ धरमजी।
हजुर।
यसरी आफ्नो बारीमा फलाएर आफैले बनाएर बजारसम्म पुर्याउँदाखेरि यसले बजारबाट आउने जुन छ, मैले केजीको 2000 रुपियाँ 2200 रुपियाँ केजीसम्म बेचेँ पोहोर साल।
हजुर।
अब यसपालि के हुने हो हेरौँ। अलि यो अफ सिजनमा बेच्नुपर्ने रहेछ क्या यसलाई पैसा पार्नुलाई। अफ सिजन भनेको अब यो अहिले छिमले पाक्नभन्दा पहिला भनेको भदौ असोज कार्तिक नै यसको लागि एकदम मेन अफ सिजन रहेछ।
हजुर। पहिला। उम्।
अब मुसेर लगाएपछि त पाक्न थालिहाल्छ, फेरि नयाँ माल निस्किहाल्छ। म चाहिँ यसरी यो लोहोराको मद्दतले यसरी ढुङ्गा राखेर, यो ढुङ्गा पनि बुवाले बोकेर कहाँदेखि ल्याएको ढुङ्गा हो।
हजुर। अँ।
मसँग मेसिन छ भित्र, तर मैले मेसिन प्रयोग गरिनँ, म यही ढुङ्गासँगै खेल्छु भनेर अर्गानिक कफीलाई त्यो अत्याधुनिक मेसिनमा लाँदैन यो भन्ने खालको मलाई सोच बन्यो।
अँ। अँ।
यसले पनि ढुङ्गाको केही फ्लेभर आओस् भन्ने चाहन्छु म, के बुझ्नु भएन।
हजुर। अँ।
मेसिनमा हालेपछि त यो के अर्गानिक भन्ने, मेसिनमा हालेपछि अर्गानिक भन्ने मेरो म मान्यता दिन्न।
उम्।
र ग्राहकले खान खोज्यो भने मैले यसलाई घरमै मेरो बाबा कुटी रेस्टुरेन्ट भएको हुँदा मैले अर्गानिक तरिकाले पकाएर क्यापाचिनो, अमेरिकानो कफी,
उम्। अँ।
मसँग 3 टाइपको कफी छ। एउटा चाहिँ मैले यो बोक्रालाई पनि डिक्याफी भनेर यसलाई सुकाएर रोस्ट गरेर यो पनि सुकाएर ड्राई गरेर यसको पनि कफी बनाएर बेच्छु मैले।
हजुर।
यो धेरै राम्रो। अरू केही सोध्नुहुन्छ फ्लोजी? सोध्नु। अरू अरू बिरुवा जहिले सार्ने जेठ असार साउन भदौ
अँ, जेठ असार साउन भदौमा सारेका बिरुवाहरू सर्छन्, राम्रो हुन्छन् होइन?
राम्रो राम्रो। मैले अहिले जेठको लागि बिरुवा हेर्नु त्यो भुइँमा पुरै प्रिप्लान्ट त्यहाँ जमाएको छु, बिरुवा पनि छन्।
अँ, बिरुवा पनि छन्।
अब अहिले मैले जेठमै भनौँ न, वैशाख जेठको पहिलो झरीमै त्यो सबै ठाउँ तयार पारेर अहिले बेलैमा लाउने विचार गरिरहेको छु।
अँ। उम्। अँ, अहिले त यो परीक्षणकाल होइन हो?
मेरो परीक्षणमा छ अहिले सबै परीक्षण।
अँ।
मेरो 2 वर्ष अझै परीक्षण हुन्छ यो 2 वर्ष।
अझै।
त्यसपछि मैले अब यो जुन बिरुवा लगाउँछु, यो बिरुवा लगाएर गोडमेल गरेपछि अनि मैले यो 11वटा रुखबाट अहिले यो 2 वर्षमा मेरो 20वटा रुख हुन्छन्।
अँ। हजुर।
पोहोर परार लागेको रुखहरू पनि छन् छुट्टै।
अँ।
कमसेकम 20वटा रुखको उत्पादन हेर्न थालेपछि मेरो परीक्षण बल्ल सिद्धिन्छ, बल्ल सिद्धिन्छ मेरो।
हजुर। अँ। बल्ल। अँ।
किनभने म अहिले परीक्षणमा छु। बुवाले दिएका सारेका 11वटा रुख, मैले सारेका 9वटा रुखमा 1-2 वर्षमा फल्दैछ।
उम्।
20वटा रुखको कमसेकम 100 केजी कफी नपिनेसम्म, नछोडाएसम्म, नटिपेसम्म मैले यसलाई परीक्षण अनुभव पनि लिन सकिरहेको छैन क्या।
उम्। अँ। हजुर। अँ।
यो त बेसी गयो अनि घर बसेको बेला यसो 1 किलो छोडाएर के अनुभव हुन्छ र है।
हजुर। अँ।
कमसेकम 100 किलो कफी छोडाएर त्यसलाई सुकाएर त्यसलाई अनि फेरि रोस्ट गरेर अनि बजारमा लिएर जाँदा बजारले दिएको बेनिफिटले मैले त्यसको अनुभव बल्ल न मैले यो गर्न सक्छु होला र सक्दिनँ होला, यो राम्रो छ छैन भनेर म त्यस विषयमा भनौँला।
उम्। बल्ल। अँ।
यो त
अनि तपाईँलाई यो कफी खेती कस्तो लाग्छ तपाईँको? यो अरू खेतीभन्दा यो ठिक हो कि के हो तपाईँको?
सबै खेतीभन्दा कफी खेती धेरै ठिक, अरू थोक खेतीभन्दा कफी किन ठिक भन्नुहुन्छ भने हाम्रो यो हामी कमसेकम अहिले 1500को वरिपरिको हाइटमा छौँ।
अँ। हजुर। अँ।
यो 1500देखि 2500को हाइटमा हुने जात भएको हुँदा यो हाम्रा हुने माला कफी भन्ने रहेछ यसको नाम।
अँ। अँ।
यो माला कफी त तपाईँको जहाँ पनि, जहाँ जुन झाडी वन जङ्गल यहाँ भन्नै परेन, यहाँको यो हाइटको हाम्रो जुनसुकै जमिन जतापट्टि फर्केको जमिन पनि उपयुक्त छ। यहाँ त गाडिए मात्रै पनि हुने, गाडिए मात्रै पनि हुने हजुर।
उम्।
यो धेरै राम्रो चिज। यदि कोही इच्छुक हुनुहुन्छ भने कफी लाउनुहोस्, बारी बाँझो नराख्नुहोस्, घरै बसी बसी स्वरोजगार बन्नुहोस् भन्न चाहन्छु है म।
अँ। अँ।
यो कफीको विषयमा चाहिँ यस्तो कायदा चिज कहाँ पाउने? यो संसारको अन्तर्राष्ट्रिय ब्रान्डको चिज हो कफी भनेको। संसारमा जहाँ गए पनि कफीको महत्त्व धेरै छ।
धेरै छ।
काउली, मुला, गाजर भनेका कुराहरू भनेका ती आज फले भोलि टिपे, आजै टिप्यो भने भरेसम्म नबेचे तिनको काम छैन। यो तपाईँको 20 वर्ष त्यत्तिकै राखे पनि, 30 वर्ष 50 वर्ष राखे पनि यो बिग्रनेवाला छैन।
अँ।
यसलाई ढुँडी लाग्दैन, किराले जति पुरानो भयो त्यति कायदा हो। त्यस्तो चिज रहेछ। आमाले बारे फलाएर आमाले टिपेर राखेको कफी कमसेकम 8-9 वर्षमा पोहोर साल खाइयो बल्ल, पोहोर साल
हजुर। अँ। उम्।
भने यो नबिग्रने चिज रहेछ। मलाई त्यसले पनि थोरै प्रभाव पारेको छ। यो टिपेर राखिदिएपछि, यतिको छोडाएर राखिदिएपछि, आटिया लगाएर राखेपछि नबिग्रने क्या, ढुक्क।
अँ। ढुक्क।
सुकाउन त सुकाउनु पऱ्यो, सुकाएर राखेपछि यो कहिल्यै बिग्रला भन्नु पनि नपर्ने। यो जति पुरानो भयो त्यति राम्रो। आहा, अस्ति हाम्रो स्तूपमा राजकुमार देवकोटा कहाँ लैदिएको हो पुरानो कफी,
अँ।
यस्तै कफी मात्रै ल्याइदिनुहोस् भन्नुभयो। मसँग त्यस्तो पुरानो कफी छैन अब। ल हेर्नुहोस् है मेरो।
उम्।
अनि यो माउन्टेन भ्यू क्याफे भनेको हाम्रो ढुङ्गेपानीमा छ, शान्ति स्तूपा।
हजुर।
मेरो कफीको ब्रान्ड भनेको एउटा त्यो पनि हो, जयशम्भु पुम्दीकोट र माउन्टेन भ्यू क्याफे।
उम्।
मेरो कफी चाहिँ एकदम अर्गानिक कफी खाने कोही इच्छुक हुनुहुन्छ भने यो दुई ठाउँमा आउनुभयो भने हजुरले अहिले मैले छोडाइराखेको कफी पाउनुहुन्छ वर्षभरि।
उम्।
तर मेरो परीक्षण हो यो, मैले यसलाई चाहिँ म यसरी पर्मानेन्ट वर्षभरिलाई पुर्याइरहेको छु भनेर भन्नुभन्दा नि यो खालि स्वाद अर्गानिक पुम्दीको अर्गानिक स्वादको कफीको एउटा
उम्। टेस्ट।
टेस्ट हो।
अँ।
यो टेस्ट लिन पुम्दीकोटतिर घुम्न आउँदै गर्दा जो कोहीले पनि लिन सक्नुहुन्छ, माउन्टेन भ्यू क्याफे र जयशम्भु पुम्दीकोट एन्ड बाबा कुटी।
उम्। बाबाकोटी। पातला खर्कमा तपाईँले के गर्ने इच्छा छ?
पातला खर्कमा त मैले अलैँची लगाएर आएको हो।
हजुर। अँ।
अलैँचीका गाजर त राम्रा राम्रा भएको थिए, अब यसपालि केही लामो समय भयो होइन, पान्नु पर्खाल भत्काएर बिहाले यताउता गरेका छन् भन्ने कुरा छ।
हजुर। अँ।
तर त्यहाँ अलैँची पनि व्यापक सम्भावना देखियो। मैले परीक्षण त्यहाँ लगाएर हेरेँ, 300 झाल लगाएको, 300 झाल लाउँदा 300 बोट लाउँदाखेरि जङ्गल भएको थियो।
अँ। हजुर। अँ।
यसपालि अब टिप्न पनि गइएन, हेर्न पनि गइएको छैन।
उम्।
अब 2-3 दिनमा जाने भन्ने कुरा भएको छ, हेरौँ।
अँ।
हाम्रो साथीहरू सबै जाने, एक दिन त्यतै गएर रमाइलो गर्ने, वनभोज खाने भन्नुभएको छ।
हजुर। अँ।
पातला खर्कमा कफीको पनि सम्भावना छ जस्तो लाग्छ मलाई। अहिले एकदम ट्रेडिसनल, हामी एकदम अर्ग्यानिक तरिकाले, हाम्रो चिज पनि अर्ग्यानिक, लोहोरो अर्ग्यानिक, ढुङ्गो अर्ग्यानिक, जयशम्भु भन्यो बजाए।
अर्ग्यानिक। अँ। यदि तपाईँलाई यो कफी कुनै मान्छे देखेर खान मन लाग्यो भने?
हजुर, मैले भर्खरै बनाएर तुरुन्तै तुरुन्तै बनाएर खुवाउँछु, मसँग तयार छ।
अँ। अँ।
त्यस्तो इच्छा जाहेर गर्नुहुन्छ भने जति बेला पनि कफीको लागि समस्यै छैन।
अँ।
जस्तै तपाईँको यो यसरी गरियो, अब यो पछि हामीले के के गरिन्छ कफी बन्नको लागि?
कफी बन्नको लागि अब यो छोडाएको माललाई हामीले कमसेकम 5 घाम मजाले सुकाउँछौँ। 5 घाम, 5 घाम सुकाएपछि यसलाई फेरि छोडाउँछौँ।
हजुर।
फेरि छोडाएपछि फेरि त्यसलाई लगभग राम्रो जस्तो सुक्यो छैन जस्तो लाग्यो भने अरू 1-2 घाम सुकाएर अनि यसलाई हामीले रोस्ट गर्छौँ 140 डिग्रीमा।
140 डिग्रीमा।
140 डिग्रीमा हामीले यसलाई रोस्ट गर्छौँ। यो 2-3 थरीको 140 नै पुर्याउनुपर्छ भन्ने पनि छैन, त्यो आफूलाई कुन चाहिएको कुन साइजको बिन बनाउने हो त्यही अनुसारको टेम्परेचर दिएर बनाउन सकिन्छ।
हजुर।
हामीले 140 डिग्रीमा चाहिँ नि अमेरिकानोको लागि बनाइन्छ।
हजुर।
अब जस्तो अरेबिकाको लागि अलि बढी रोस्ट गर्नुपर्ने हुन्छ,
हजुर।
क्यापुचिनोको लागि अलि कम रोस्ट गर्ने हुन्छ। यो विभिन्न तरिकाको पड्काइ हुन्छ क्या भुट्दाखेरि, यो 3 प्रकारले पड्किन्छ। यो म भट्ट पड्काइ चाहिँ, मकै पड्काइ चाहिँ र तिल पड्काइ चाहिँ पड्कन्छ।
हजुर। हजुर।
यसलाई त्यो पड्केको आवाज सुनेर पनि यो भयो अथवा भएन भन्ने कुरा नि पत्ता लगाउन सकिन्छ।
भन्नु।
यस्तै यस्तै कुराको अनुभवको लागि मेरो अझै 1-2 वर्ष परीक्षण छ। यसलाई बेस गरी अँठ्याएर पनि अँठ्याउनु हुँदैन, ठिक्क बोक्रा जाने गरेर हामीले गर्न सक्छौँ यसलाई। आज अलि थोरै जाडो जाडो जस्तो पनि भएको भएर मेरो नाक बजिरहेको छ फुलोजी। यो काम चिसो चिसो काम पनि हो,
भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।
त्यसले गर्दा कफी।
लाइक, कमेन्ट, सेयर गर्नुहोला।